सरकारसँग सम्झौता गर्दाखेरि टहरा बनाउने सम्झौता गरेको थियो, तर त्यो ठाउँमा 5 स्टार होटल बनायो सार्वजनिक वनमा। त्यस पश्चात वन मन्त्रालयले त्यसलाई कारवाही गर्नु पर्थ्यो, अर्थात् त्यो होटल 5 तारे होटल जुन बनाएको थियो त्यो होटल भत्काउनु पर्ने थियो। तर त्यस पश्चात वन मन्त्रालयलाई त्यसलाई उन्मुक्ति दियो र त्यो उन्मुक्ति पछाडि को को रहेका छन् त्यो देखाउँदैछौँ आजको सिरिजमा।
चन्द्रागिरीको सरकारी वनमा कटेज अर्थात् टहरा बनाउने शर्तमा लिएर 5 तारे होटल ठड्याउने व्यवसायी चन्द्र ढकालको कथा त तपाईले सुन्नु भएकै छ। तर आज ग्राउन्ड जिरोले त्योभन्दा पनि डरलाग्दो सत्य सार्वजनिक गर्दैछ। सरकारी वनमा गैर कानुनी रूपमा बनाइएको त्यो 5 तारे होटल वास्तविक रूपमा भत्काउनु पर्ने थियो। कानुनले भन्थ्यो, सम्झौता विपरीतका संरचना राज्यले जफत गर्नुपर्छ वा भत्काउनुपर्छ। तर शक्तिको उन्माद र राजनीतिक सेटिङका अगाडि कानुन कसरी निरीह बन्यो? कसरी 2076 साल असार 25 गते तत्कालीन वन मन्त्री र प्रधानमन्त्रीको दबावमा एउटा अपराधलाई मात्र 20 लाख रुपैयाँ जरिवानामा सामसुम पारियो? आज हामी खोल्दैछौँ चन्द्रागिरी कब्जाको त्यो फाइल, जसले सिंहदरबार भित्रको मिलेमतोलाई नाङ्गो पारिदिनेछ। 2071 वैशाख 21 गते वन विभाग र चन्द्र ढकालको कम्पनी काठमाडौँ फन पार्क बीच 36 हेक्टर राष्ट्रिय वन 40 वर्षका लागि लिजमा दिने सम्झौता भयो। सम्झौतामा एउटा शब्द पटक पटक दोहोर्याइएको थियो, कटेज प्राकृतिका वातावरण मैत्री भवन। सम्झौतामा 5 हेक्टरमा मात्रै संरचना बनाउन पाइने भनिएको थियो, तर पहिलो चरणमै 5.86 हेक्टर वन विनाश गरियो। सम्झौताको धज्जी उडाएर बनाइएको यो संरचना कुनै पनि कोणबाट कानुनी थिएन। जब यो गैर कानुनी निर्माणको विषय वन मन्त्रालयसम्म पुग्यो, तब एउटा ठूलो निर्णय हुनुपर्ने थियो। नियमअनुसार सम्झौता उल्लङ्घन गर्नेको लिज खारेज हुनुपर्थ्यो र अवैध संरचना भत्काउनु पर्थ्यो। तर 2076 असार 25 गते वन तथा वातावरण मन्त्रालयमा अर्कै खेल खेलियो। ग्राउन्ड जिरोलाई प्राप्त प्रमाण अनुसार त्यस दिन मन्त्री स्तरीय निर्णय भयो। निर्णय थियो, चन्द्रागिरी हिल्सलाई अवैध संरचना भत्काउन लगाउने होइन, बरु मात्र 20 लाख रुपैयाँ जरिवाना गराएर सबै पाप पखाल्ने र उन्मुक्ति दिने। नेपालको कानुनमा अरबौंको सरकारी जमिन र वन दोहन गर्नेलाई 20 लाख जरिवाना गर्नु भनेको हात्तीको मुखमा जीरा जस्तै थियो। यो सजाय थिएन, यो त चन्द्र ढकालका लागि राज्यले दिएको क्लिन चिट थियो। अझ रोचक कुरा त के छ भने तत्कालीन वन मन्त्री शक्तिबहादुर बस्नेत यो अवैध संरचना जोगाउन यति आतुर थिए कि उनले सुरुमा मात्र 1 लाख रुपैयाँ जरिवाना गराएर फाइल बन्द गर्न सचिवलाई दबाब दिएका थिए। मन्त्रालयका एक उच्च कर्मचारीले नाम उल्लेख नगर्ने शर्तमा ग्राउन्ड जिरोलाई दिएको जानकारी अनुसार मन्त्री बस्नेतको अडान थियो, चन्द्र ढकाललाई धेरै अप्ठ्यारो नपारौँ, 1 लाख जरिवाना गरेर कुरा मिलाउँ। तर मन्त्रालयका तत्कालीन सचिव र केही कर्मचारीहरूले यसको प्रतिवाद गरे। उनीहरूको तर्क थियो, अरबौंको संरचना अवैध छ, भत्काउनु पर्ने ठाउँमा 1 लाख मात्र जरिवाना गर्नु सरासर गैर कानुनी हुन्छ र भोलि अख्तियारले समात्न सक्छ। मन्त्री र कर्मचारी बीचको रस्साकसीपछि बीचको बाटो निकालियो र जरिवानाको रकम 20 लाख पुर्याइयो।
हो, त्यतिबेला मन्त्रालयमा धेरै ठूलो बहस भएको थियो। हामीले भनेका थियौँ, यो होटल भत्काएर एउटा नजिर स्थापना गर्नुपर्छ।
ताकि भविष्यमा कसैले सरकारी वनमा महल बनाउने आँट नगरोस्। तर के गर्ने, माथिबाट प्रधानमन्त्री र वन मन्त्री शक्तिबहादुर बस्नेतको यति धेरै प्रेसर थियो कि हामीले केही गर्न सकेनौँ। हाम्रो कुरा काटियो। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त्यो होटल आज पनि अवैध छ र त्यो भत्काउनै पर्छ, तर शक्तिको अगाडि कानुनको केही लागेन।
कर्मचारीको यो बयानले प्रष्ट पार्छ, चन्द्रागिरीको डाँडामा चन्द्र ढकालले मात्र कब्जा गरेका छैनन्, त्यहाँको निर्णय प्रक्रियामा तत्कालीन सरकारको पनि पूर्ण संलग्नता छ। 1 लाखमा मिलाउन खोज्नुले नियत प्रष्ट पार्छ। आखिर किन चन्द्र ढकालका लागि प्रधानमन्त्री र मन्त्रीले यति धेरै मरिहत्ते गरे? चन्द्र ढकाल नेपालका यस्ता व्यवसायी हुन् जसको सम्बन्ध सत्ताको शक्ति केन्द्रसँग सधैँ नजिक रहन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवासँगको निकटता र तत्कालीन वनमन्त्री शक्तिबहादुर बस्नेतको विशेष चासोले गर्दा नै चन्द्रागिरीको अवैध संरचना जोगिएको हो। एउटा गरिबले वनको छेउमा सानो झुपडी हाल्यो भने वन रक्षकले भत्काइदिन्छन्, तर अरबौंको मालिकले वनै कब्जा गरेर होटल बनाउँदा मन्त्रीले नै वकालत गर्छन्। यो कस्तो लोकतन्त्र हो? ग्राउन्ड जिरो आज यो भिडियो मार्फत वर्तमान सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई केही प्रश्न सोध्न चाहन्छ। 36 हेक्टर सरकारी वनमा सम्झौता विपरीत संरचना बनाउँदा 20 लाख जरिवाना गराएर उन्मुक्ति दिने 2076 असार 25 को त्यो मन्त्री स्तरीय निर्णयको पुनरावलोकन कहिले हुन्छ? तत्कालीन वन मन्त्री शक्तिबहादुर बस्नेतले 1 लाखमा कुरा मिलाउन दिएको दबावबारे छानबिन हुन्छ कि हुँदैन? के चन्द्रागिरी हिल्सको त्यो 5 तारे होटल अझै पनि कटेज नै हो? यदि हो भने राज्यले त्यसलाई भत्काउने हिम्मत राख्छ? विकासको विरोधी कोही छैन, तर विकासको नाममा कानुनको हुर्मत लिनु र सरकारी सम्पत्तिको दोहन गर्नु अपराध हो। चन्द्रागिरीको डाँडामा ठडिएको त्यो होटल चन्द्र ढकालको सफलताको प्रतीक मात्र होइन, यो नेपालको लाचार कर्मचारी तन्त्र र भ्रष्ट राजनीतिक सेटिङको स्मारक पनि हो। 20 लाखमा कानुन किनेर बनाइएको यो साम्राज्यको आयु कति? सत्य जति लुकाए पनि एक दिन बाहिर आउँछ। ग्राउन्ड जिरोको यो खोजमूलक यात्रा जारी रहनेछ। अर्को अङ्कमा हामी चन्द्रागिरीको अर्को भित्री रहस्य खोल्नेछौँ।
हामीले यसको बारेमा तत्कालीन वन मन्त्री शक्तिबहादुर बस्नेतलाई पनि सम्पर्क गरेका थियौँ यसको बारेमा बुझ्नको लागि, तर उनी यो बारेमा बोल्नको लागि तयार भएन। तर त्यही मन्त्री हुन् शक्तिबहादुर बस्नेत, जसले मन्त्री स्तरीय निर्णय गरेर भत्काउनु पर्ने होटेल नभत्काएर 20 लाख जरिवाना तिराएर उन्मुक्ति गरे। अब रह्यो कुरा रह्यो चन्द्रागिरीमा रहेको भालेश्वर महादेवको, जुन भालेश्वर महादेव नै चन्द्र ढकालले नक्कली बनाए, त्यसको बारेमा हामी अर्को सिरिजमा देखाउनेछौँ।